आगामी पञ्चायत चुनावको लागि नामाङ्कन पत्र दर्ता गर्ने पाँचौं दिन खरसाङ खण्ड अन्तर्गत पर्ने विभिन्न ग्राम पञ्चायतहरूको लागि भारतीय जनता पार्टीले आज नामाङ्कन पत्र दर्ता गरेका छन्। भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको सचिव सोनाम लामाले यसबारे जानकारी गराउँदै आज हाम्रो पार्टी, गोजमुमो, क्रामाकपा र अन्यहरू लगायत 90 प्रतिशतले भाजपाको चुनाव चिन्हमा चुनाव लडिरहेको अनि 10 प्रतिशतमा गोरामुमो र अन्यले आफ्नै चुनाव चिन्हमा चुनाव लडिरहेको बताएका छन्।
छ नि, हामी सबैलाई हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा, बीजेपी सबैले आज भरेको छ र हामीले सबैलाई सबै आजसम्म चाहिँ हामीले इन्डिपेन्डेन्टली भर्नु भनेर भनेको छौँ है। र उनीहरूले लिस्ट दिन्छ। हामीले चाहिँ के भनेको छौँ भने अब जस्तै कतिजनाले चाहिँ हामीले होइन हामी आफ्नै सिम्बलमा पनि उठ्छु भन्दैछ, तर म्याक्सिमम् हाम्रो 90%ले चाहिँ हाम्रो भारतीय जनता पार्टीकै सिम्बलमा उठ्दैछ र हामीले जबरजस्ती हाम्रो सिम्बलमा उठ कि उठ, हाम्रो गठबन्धन हो, एउटा सोचको गठबन्धन हो होइन, त्यसले गर्दा हाम्रै पार्टीको सिम्बल भनेर हामी थोप्नु पनि सकिनँ र 90% चाहिँ हाम्रो भाजपाकै सिम्बलमा हुन्छ र 10% चाहिँ हाम्रो के अरे। र पनि आज पनि हाम्रोमा टाइम छ, हामी कतिजनालाई अब फोन गरेर सोध्छौँ तपाईँहरूलाई इच्छुक छ भनेर, अनि हामीलाई यहाँनिर टिकटमा हाम्रो भाजपाको टिकटमा 90% चाहिँ हाम्रो भाजपाकै सिम्बलमा हुन्छ र 10% जस्तै जेएनएलएफकोहरू छ होइन, हाम्रो पार्टीको पनि छ। उनीहरूले चाहिँ होइन हामी एउटा इच्छा छ हाम्रो आफ्नै पार्टीको पनि स्ट्रेन्थ हेर्ने, त्यसले गर्दा उनीहरूले पनि उनीहरूकै सिम्बलमा पनि उठ्दैछ। जग्गामा चाहिँ हामीले रोक्नु सकेन। हेर्नुहोस् है, जेएनएलएफ जस्तो तपाईँले हेर्नुभयो प्रजातान्त्रिक पार्टीको पनि जग्गामा दिएको जग्गामा 5जना 6जना क्यान्डिडेटहरू छ। अब यो एकदमै ग्रासरुटको मतलब इलेक्सन भएकोले गर्दा सबैलाई इच्छै हुन्छ होइन, ग्राम पञ्चायत चलाउने, ग्राम पञ्चायतमा जाने, पञ्चायत समितिमा जाने। त्यसले गर्दाखेरि चाहिँ हामी कसैलाई इभन अब यहाँको रुलिङ पार्टीले पनि सकेन, अनि भारतीय जनता पार्टीमा म्याक्सिमम् हामीले चाहिँ मिलाएको छौँ है। तर कतिवटा जग्गामा जस्तै जेएनएलएफकोमा पनि 2 जग्गा भएको छ होइन, मलाई जेएनएलएफको मात्रै किन हामी पनि उठ्छु भन्ने भएको छ। त्यसले गर्दाखेरि त्यो एक दुईजना जग्गामा कन्टेस्टिङ हुन्छ होला सायद इन्डिपेन्डेन्टमा, तर म्याक्सिमम् चाहिँ हामीले ट्राई गरेको छौँ हाम्रो भाजपाकै उयसमा या एउटै क्यान्डिडेट, हाम्रो गठबन्धनको एउटै क्यान्डिडेट हुन्छ। हाम्रो टेक्निकली अलिकति प्रब्लम भयो, के भन्दाखेरि अब हाम्रोमा टाइम पाइनँ। हेर्नुहोस् है, 2 दिन 3 तपाईँहरूले देख्नुभयो आज र 2-3 दिनमा मात्रै हामीले सोमबार मङ्गलबार वा भोलि बुधबार होइन, त्यतिमा मात्रै हाम्रो छ। र हामीले के भन्दैछौँ भने हामीले सिम्पल बनाएको मात्रै हो, हाम्रो गठबन्धन जस्तै छ हाम्रो सबैमा। सिम्पली चाहिँ हामीले के गरेको भने अब एउटा हाम्रो सिम्बल पाइहाल्यौँ होइन, र उहाँहरूको पनि सोच अब भाजपामा उहाँहरूले सबै म्याक्सिमम् मन पराउने नै छ। अनि हामीले के गर्यौँ भने तपाईँहरूलाई हाम्रो खरसाङ क्षेत्रमा जस्तै दार्जिलिङमा अलग्गै गर्दैछ, खरसाङ क्षेत्रमा तपाईँहरूलाई इच्छा हुनुहुन्छ भने चाहिँ हामी सिम्पल बनाउनुलाई चाहिँ हामी भाजपाको टिकट दिन्छौँ। अनि नम्बर 1मा हामीलाई भोट हाल्नेलाई सजिलो हुन्छ, किनभने भाजपालाई सबैले मन पराउँछ होइन, र तपाईँहरूलाई अब्जेक्सन छैन भने भन्दा हाम्रो भनिहालेँ 90% हाम्रो अब्जेक्सन छैन, 10-5%मा हाम्रो अब्जेक्सन छ, उनीहरूलाई हामी भाजपाको टिकटमा होइन हामी हाम्रो टिकटमा लड्छौँ भन्दा हामीले जग्गा छोडिदिएको पनि छौँ। त्यो एक्ज्याक्ट डिटेल चाहिँ अब अहिले पनि भर्दैछ त, म तपाईँहरूलाई अब आज बेलुका नभए भोलिसम्ममा भोलिको इन्टरभ्यूमा तपाईँहरूले एक्ज्याक्ट हामी एकदमै भाजपाले एक्लै पनि जित्न सक्थ्यौँ। यहाँनिर तपाईँहरूले भन्नुभयो यदि हामीले समय पाएको भए आज जुन प्रकारको बङ्गाल सरकारले एउटा कुटनीति होइन गरेर चाहिँ 2 दिन 3 दिनमा हामीलाई नोमिनेसन भर्ने होइन जुन प्रकारको उयो भयो, आज इलेक्सन कमिसनरको उयो डिक्लेयर भएर भोलिपल्ट डिक्लेयर भएको छ होइन, त्यो नभएको हामीले यदि हाम्रोमा लाइन 6-7 दिनको टाइम पाएको भए, हामीले नोमिनेसन भर्ने टाइम पाएको भए हामीले गठबन्धनमा होइन उहाँहरूलाई अब इच्छा छ भने, तर अब भाजपालाई कस्तो कन्फिडेन्ट भयो भने आज तपाईँहरूले अहिले पनि हेर्नुहुन्छ हाम्रो भाजपामा पनि उठ्ने धेरै भएको छ, एउटै सिटबाट 2जना 3जना आउँदैछ भनेपछि हामी 100% गर्नु सक्थ्यौँ। तर कतिवटा जग्गामा हामीले जग्गा हुँदाहुँदै पनि यस्तो खालको यहाँ कुटनीति भएको छ कि योभन्दा अगाडि हेर्नुहोस् है, पञ्चायतमा रोस्टर बनाउँदाखेरि यहाँको रुलिङ पार्टीको मानिसहरूको इन्फ्लुएन्स भएको छ रोस्टर बनाउँदाखेरि, जहाँनिर जग्गामा एससी छँदै छैन, एउटै परिवार मात्रै छ, त्यहाँनिर एससीको यो उनीहरूले पहिल्यै कब्जा गरेर त्यहाँ रोस्टर बनाएको छ र रोस्टर बनाउँदा पनि हामीलाई शङ्का छ र त्यसले गर्दाखेरि हामीले रोस्टर मिलाउने टाइम पनि पाएनौँ। हामीले त्यो धेरैवटा कन्फ्युजन भएको छ, दुई तिन ताल त हामीले रोस्टर चेन्ज गऱ्यौँ हामीले जब बुझ्यौँ होइन, तर जग्गा जग्गामा हामीले सबै अब 14वटा ग्राम पञ्चायतमा सबै हामीले बुझ्न सकेनौँ र रोस्टर मिलाउँदाखेरि पनि यहाँ हामीलाई लाग्छ घोप्ला भएको छ, घोटाला भएको छ।